उनीहरूले एमसिसी ल्याएर पास गर्ने कुचेष्टा गरे भने पास गर्न हस्ताक्षर गर्छन्, तिनका औँलाहरू काटिन सक्छन्, तिनका घरहरू जल्न सक्छन्, भोलि त्यो क्रान्तिको बिगुल फुक्न सक्छ। माओ सेतुङले एउटा देशभक्ति आन्दोलन भनेर सुरु गरे, स्वदेशी वस्तु लाउने आदि इत्यादि, चाहे महात्मा गान्धी हुन्, चाहे त्यो जर्मनको बिस्मार्क हो, चाहे चाहिँ अमेरिकाको कोलम्बस, यी तमाम घटनाक्रमलाई हेर्दाखेरि पृथ्वीनारायण शाहको योगदान सधैँ जीवन्त र अतुल्य नै रहन्छ। चाहे उहाँलाई बिदा दिएर मानुन् या बिदा दिएर नमानुन्, आन्तरिक फिरङ्गीहरूले जस्तो अर्थमा जसरी बुझे पनि यो देशको जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म पृथ्वीनारायण शाह यो देशको हरेक नेपालीको मन मस्तिष्कमा जीवित भएर रहनेछन् र नेपालीको मुटु मुटुमा धड्कन बनेर उहाँ बाँचिरहन्छ। जबसम्म हाम्रो सिद्धान्त, हाम्रो धारणा र हाम्रो मुलुकप्रति पृथ्वीनारायण शाहले गरेको योगदान र उनका अविस्मरणीय भावनाहरूलाई हामीले हृदयदेखि नै सम्मान गर्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ, पृथ्वीवादका मात्रै कुरा गरेर हुँदैन। पृथ्वीनारायण शाहले एकीकरण गर्दाको अवस्था होस्, वर्तमानको अवस्था होस्, नेपालका हरेक कालखण्डमा पृथ्वीवाद सधैँ हाम्रा अगाडि जीवन्त रहिरहेको। नेपालीको स्वाधीनतामाथि प्रश्न उठ्ने, नेपालको मूल कानुन संविधानलाई मानिन्छ र त्यो संविधानभन्दा माथि कुनै किसिमको सन्धि हुन्छ भने त्यो मान्ने हुन्छ कि हुँदैन, त्यो अर्थमा मैले विरोध गरेको। उहाँले राजधानी बनाउनु भयो, कति दूरदर्शी सोचाइ थियो त्यति बेला। यो उर्वर भूमि थियो उपत्यका, र यो पावन भूमिलाई किन पृथ्वीनारायण शाहले हिन्दुत्वको लागि समेत जोडेका छन् भन्दा यहाँ सबै जाति, भाषा र संस्कृतिको एउटा सिङ्गो नमुनाको रूपमा दक्षिण एसियामा नेपाललाई विश्वमा चिनाउने एउटा चिनारीको रूपमा त्यति बेला पृथ्वीनारायण शाह उदाएका थिए। यो पृथ्वी जयन्तीको पावन अवसरलाई लक्षित गरेर आयोजना गरेको यस कार्यक्रमका सभापति यो विश्वभूमिका मित्रलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। असाध्यै पुण्य काम गर्न खोज्नु भएको छ र एउटा नेपालीले आफ्नो पिता पुर्खालाई सम्झेर पितृ स्मरण गरे जस्तै यो राष्ट्रपिताप्रतिको उहाँको सद्भाव देखेर उहाँलाई नमन गर्न चाहन्छु। र हाम्रो राईजी लगायत यहाँ उपस्थित भएका पत्रकार मित्रहरू, मेरा भाइहरूलाई म न्यानो अभिवादन टक्राउँदै यो पृथ्वी जयन्तीको बारेमा सर्वप्रथम हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि पृथ्वीवाद, पृथ्वी यो जबसम्म हाम्रो सिद्धान्त, हाम्रो धारणा र हाम्रो मुलुकप्रति पृथ्वीनारायण शाहले गरेको योगदान र उनका अविस्मरणीय भावनाहरूलाई हामीले हृदयदेखि नै सम्मान गर्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ, पृथ्वीवादका मात्रै कुरा गरेर हुँदैन। पृथ्वीनारायण शाहले एकीकरण गर्दाको अवस्था होस्, वर्तमानको अवस्था होस्, नेपालका हरेक कालखण्डमा पृथ्वीवाद सधैँ हाम्रा अगाडि जीवन्त रहिरहेको छ। अहिले हामी जुन सङ्कटको अवस्थामा छौँ, यो सानो सानो देशका ठुल्ठुला समस्याहरू हुन्छन्। आज हामीलाई यो सानो मुलुक छ तर हाम्रो देशको समस्या ठुलो छ। एमसिसी भन्ने आएको छ, यहाँहरूले कतिले बुझ्नु भएको छ कि छैन। एउटा मित्रले भन्नुभयो कति अरब, म त्यो अरब सरबमा जान्दिनँ, म डाटा पनि जान्दिनँ, तर मलाई एउटै मात्रै के थाहा छ भने यो नेपाल र नेपालीको स्वाधीनतामाथि प्रश्न उठ्ने, नेपालको मूल कानुन संविधानलाई मानिन्छ र त्यो संविधानभन्दा माथि कुनै किसिमको सन्धि हुन्छ भने त्यो मान्ने हुन्छ कि हुँदैन, त्यो अर्थमा मैले विरोध गरेको। हुन्छ कि हुँदैन? यहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, सहप्राध्यापक उहाँले अहिले भन्नुहुनेछ। यो राष्ट्र कति कठिन परिश्रमबाट जोडेका थिए। पृथ्वीनारायण शाहले सानो गोर्खाबाट सुरु गरेको राज्य, त्यति बेला कल्पना गर्नुहोस् गोर्खाको डाँडामा के थियो होला। यो काठमाडौँ कति रमणीय सुन्दर सहर थियो, तिनै सहर त्यति बेलाका कलकल यहाँका नदीनालाहरू, यहाँका प्राकृतिक सौन्दर्यताहरू, यहाँका वास्तुकलाहरू, ट्रान्जिबल इन्ट्रान्जिबल मूर्त अमूर्त कलाले भरिएको देशलाई उहाँले राजधानी बनाउनु भयो। कति दूरदर्शी सोचाइ थियो त्यति बेला। वास्तवमा त्यति बेला यो उर्वर भूमि थियो उपत्यका, र यो पावन भूमिलाई किन पृथ्वीनारायण शाहले हिन्दुत्वको लागि समेत जोडेका छन् भन्दा यहाँ सबै जाति, भाषा र संस्कृतिको एउटा सिङ्गो नमुनाको रूपमा दक्षिण एसियामा नेपाललाई विश्वमा चिनाउने एउटा चिनारीको रूपमा त्यति बेला पृथ्वीनारायण शाह उदाएका थिए। पृथ्वीनारायण शाहलाई आज हामीलाई सम्झिँदा कता कता दुःख लाग्छ। पृथ्वीनारायण शाहकै सन्तति भएर आज हाम्रा पूर्वजहरूले रगत पसिनाले जोडेको पावन भूमिमा हामी के गर्छौँ भन्दा मार्क्सका तस्बिर राखेर माल्यार्पण गर्छौँ अनि आफूलाई बडो क्रान्तिकारी ठान्छौँ। अनि लेनिनका तस्बिर राख्छौँ, ठुलो क्रान्तिका कुरा गर्छौँ, माओवादका कुरा गर्छौँ। माओ लेनिन भनेका पृथ्वीनारायण शाहको पृथ्वी विचारपछि जन्मेका ती विचारहरू हुन्। जसरी माओ सेतुङले एउटा देशभक्ति आन्दोलन भनेर सुरु गरे, स्वदेशी वस्तु लाउने आदि इत्यादि, चाहे महात्मा गान्धी हुन्, चाहे त्यो जर्मनको बिस्मार्क हो, चाहे चाहिँ अमेरिकाको कोलम्बस, यी तमाम घटनाक्रमलाई हेर्दाखेरि पृथ्वीनारायण शाहको योगदान सधैँ जीवन्त र अतुल्य नै रहन्छ। चाहे उहाँलाई बिदा दिएर मानुन् या बिदा दिएर नमानुन्, आन्तरिक फिरङ्गीहरूले जस्तो अर्थमा जसरी बुझे पनि यो देशको जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म पृथ्वीनारायण शाह यो देशको हरेक नेपालीको मन मस्तिष्कमा जीवित भएर रहनेछन् र नेपालीको मुटु मुटुमा धड्कन बनेर उहाँ बाँचिरहन्छन्।
त्यस्ता अमर व्यक्तिहरूलाई कुनै कथित व्यक्तिले बिदा दिएर मानुन् या टाउकोमा लठी हानेर उनले विरोध गरून्, हामीलाई कुनै अर्थ छैन। हाम्रो एउटा स्वाधीन देश छ, हामी स्वाभिमानीहरूको देश छ। यहाँ कुनै दलालहरूले, आन्तरिक फिरङ्गीहरूले एमसिसी ल्याएर पास गर्ने कुचेष्टा गरे भने त्यो जसले पास गर्न हस्ताक्षर गर्छन् तिनका औँलाहरू काटिन सक्छन्, तिनका घरहरू जल्न सक्छन्, भोलि त्यो क्रान्तिको बिगुल फुक्न सक्छन्। त्यो पृथ्वीवादको आवश्यकता पनि हो। पृथ्वीनारायण शाह हुन् या नहुन्, तर यो देश सधैँ पृथ्वीनारायण शाहका भावनाहरूले ओतप्रोत छ र प्रत्येक नेपालीलाई प्रेरणा बनेर पृथ्वीनारायण शाहले हामीलाई घचघचाइरहेका छन्। हामीले यो बङ्गलादेश जस्तो भिख मागेर पाएको देश होइन, अफगानिस्तान जस्तो आज हामी हालतमा त्यसलाई पुर्याउन चाहँदैनौँ, यो पाकिस्तान जस्तो भिखमा पाएको देश पनि होइन। यो त हाम्रा पूर्वजहरूले रगत पसिना चुहाएर कैयौँ युद्धमा लडेर जितेर आएको यो स्वतन्त्र भूमि हो। यो भूमिमा कहीँ कतैले अमेरिकनहरूको दासत्वलाई स्वीकार गर्न 21औँ शताब्दीको यो विज्ञान र प्रविधिको युगमा षड्यन्त्र हुन्छ भने त्यो षड्यन्त्रलाई चिर्नका लागि नेपालीहरू सक्षम छन्। हर तहबाट घर बस्तीबाट उठ्छन्। यो कुरो यी दलालहरूले बुझे हुन्छ। मैले यो दलाल भन्न किन चाहेँ भन्दा यो अप्रिय शब्द हो, तर उहाँको चरित्रलाई भन्नै पर्ने बाध्यताले मैले यो भनिरहेको छु। अब मैले हिजो सिपी गजुरेलीलाई भनेको थिएँ, अस्ति मैले यो विप्लवलाई पनि यो कुरो राखेको छु उहाँको प्रतिनिधिहरूलाई। अब हामीले एउटा नयाँ अभियान पनि सुरु गरेका छौँ, जसले जसले जहाँ जहाँ आफ्नो टोलमा बस्तीहरूमा एमसिसीका समर्थकहरूलाई सामाजिक बहिष्कार गरौँ भनेर हामीले घर घरमा पर्चा वितरण गर्ने, उनका घरका ढोकामा भित्ते लेखन गर्ने भन्ने कार्यक्रमलाई पनि हामीले अगाडि लान चाहिरहेका छौँ। यो कारण किन हो भन्दाखेरि राष्ट्रभक्ति र देशप्रतिको माया गर्नेहरू र दलालहरूको यति बेला चिन्ने मौका पनि प्राप्त हुन्छ र हामीले अब आउँदा दिनहरूमा कसरी मुलुकलाई समृद्ध बनाउनुपर्छ, दलालहरूलाई जरैदेखि उकाल्नुपर्छ, यिनका निमित्त उठ्नुपर्छ भन्ने एउटा सङ्कल्प गर्नका निमित्त चिन्ने लक्ष्य पनि राखेर हामीले त्यो अभियान पनि देशभरि चलाउने भनेर सुरु पनि भइसकेका छ। अब अहिले पृथ्वीनारायण शाहकै सन्दर्भमा हाम्रा जे चाहिँ आयोजकजीले बडो दुःख गरेर यो रिपोर्ट क्लबमा यति कार्यक्रम गर्नुभयो, उहाँप्रति म वास्तवमै अत्यन्त आभारी छु। किनभने अहिले यो खर्च जुटाउन मेहनत गर्न यो विश्वभूमि भाइलाई कति मेहनत पर्यो होला, कति कठिन पर्यो होला, कति भावनाले दौडेको, तर उनले किन गरिरहेका छन् भन्दा यो सानो स्वभाव होइन, यो सानो भए पनि यो पृथ्वीनारायण शाहप्रतिको समर्पण छ। पृथ्वीनारायण शाहलाई पुष्पगुच्छा हृदयदेखि चढाउने भावनाले उहाँलाई ओतप्रोत भएर पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा एउटा नेपालीको नाताले एउटा देशभक्तिको भावनाले ओतप्रोत भएर गरेको कार्यक्रम हो। त्यसका लागि पनि उहाँ धन्यवाद दिन चाहन्छु, उहाँप्रति फेरि म नमन गर्न चाहन्छु। आज मलाई के लाग्छ भने हाम्रो आर्थिक सामाजिक रूपान्तरणको जुन घडीमा हामी उभिएका छौँ त्यसका लागि पृथ्वीवादको विचार, पृथ्वीवादको दर्शन र पृथ्वीले चाहिँ पृथ्वीनारायण शाहले जुन किसिमको एउटा सङ्कल्प गरेका छन् राष्ट्र निर्माणका लागि, उनका सामाजिक आर्थिक सैन्य रणनीतिहरू सधैँ आवश्यकता र यो राष्ट्रको खाँचो रहिरहन्छ। यो यति मात्र होइन, विश्वले पृथ्वीनारायण शाहले आर्जन गरेको यो चोखो पवित्र भूमिलाई वीर गोर्खालीको नाउँले पनि परिचित भएको छ। आजका यी नपुंसक नेताहरूको कारणले नेपाल चिनिएको होइन, यी दलाल प्रजातन्त्र र कथित गणतन्त्रका नाउँमा नेपाल चिनिएको होइन। नेपाल चिनिएको छ भने त्यो पूर्वजहरूले चिनाएको देश, उनका गौरव, उनका इतिहास, उनका साहस र बहादुरीले मात्रै विश्वलाई हामीले चिनेका छौँ र तिनीहरूले गर्दा हाम्रो नेपाललाई सम्मान गरेका छौँ। पहिलो विश्वयुद्धमा नेपालले झन्डै 1,50,000ले सहभागी भएका थिए भने दोस्रो विश्वयुद्धमा 2 लाख नेपालीहरू सहभागी थिए। यो कारणले हाम्रो नेपालको गौरव बढेको हो र अङ्ग्रेजसँगको युद्धमा पनि हाम्रो बहादुरी, हाम्रो वीरताले गर्दाखेरि अङ्ग्रेजहरूले हाम्रो भूमिमा आँखा गाड्न सकेका थिएनन्। अहिले आन्तरिक फिरङ्गीहरू त्यति बेलाका जुन केपुचिन पादरीहरूले पृथ्वीनारायण शाहले यहाँ नेपाल एकीकरण गरिसकेपछि 1826बाट लखटिएका थिए 1500, तिनै मध्येका दलालका सन्तानहरू हुन सक्छन्। आज हाम्रो नेपाललाई फेरि आँखा गाडेर 21औँ शताब्दीमा अमेरिकाको गुलाम बनाउन खोजिरहेका। म त्यसलाई निन्दा गर्न चाहन्छु, घृणा गर्न चाहन्छु। प्रत्येक नेपालीले घृणा गर्छन्, म त एउटा मात्र नेपाली। प्रत्येक नेपालीको भावनामा ठेस पुग्ने काम कहीँ कतैबाट हुन्छ भने खबरदारी गर्छन्। यो विश्वभूमि जस्ता भाइहरू पनि हर क्षेत्रमा जागिरहनुपर्छ, त्यसका लागि म अनुरोध पनि गर्दछु। र आज म आफ्ना भावनाहरूलाई लामो शब्द व्यक्त गरेर यहाँको समय लिन चाहन्न। पृथ्वीनारायण शाहको विषयमा, पृथ्वीनारायण शाहको प्रतिको समर्पण, उनप्रतिको नमन गर्ने कार्यक्रममा जति बोले पनि कम हुन्छ। इतिहासका हरेक कालखण्डमा उहाँका पानाहरू वीरता, बहादुरी, गौरव र इतिहासका हरेक श्रृङ्खलामा सम्मान गर्न लायक त्यस्ता महानायकलाई हामीले सम्मान गर्न पाउँदा हृदयदेखि नै गौरव लाग्छ र म उहाँलाई नतमस्तक हुँदै आउँदा दिनमा पृथ्वीनारायण शाहको शालिगमा हामी भेट्नु नै छ, त्यति बेला नमन गर्नेछौँ। अहिले पनि पूर्व सन्ध्यामा फेरि एकपल्ट नेपालीहरूले नेपाल र नेपालीको लागि एकजुट भएर एमसिसी होस् या कुनै पनि त्यस्ता राष्ट्रघाती सन्धि होस्, अब हामीले छलफल नगरिकन जनतालाई सचेत नगरिकन राजनीतिक दलहरूले मात्रै बन्द कोठाबाट नियोजित कुनै पनि काम गर्छन् भने सार्वभौमसत्ता सम्पन्न नेपालीले प्रतिकार गर्छन्। यो चुनौतीका साथ आफ्नो अभिव्यक्तिहरू यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद।